अब हामी पाठ्यक्रम पढ्ने, यो पनि गाह्रै लाग्ने टपिक होला होइन त? हेर्नुहोस् त, हामीले पाठ्यक्रम पनि के हो त, हामीलाई चाहिँ गाह्रै लाग्ने टपिक हो जस्तो लाग्छ मलाई। पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्छौँ हामी। यो पाठ्यक्रम तथा पाठ्यपुस्तकको सन्दर्भमा हामीले हेर्ने हो भने विशेष गरी माध्यमिक तहका साथीहरूको एकाइ 4मा छ, आधारभूत तहका साथीहरूको एकाइ 5मा छ। किनभने सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त माविमा एउटै टपिकमा छ, आधारभूत तहमा चाहिँ दुईटा टपिकमा जोडेको छ। त्यही भएर हामीले बुझ्नु पर्यो पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने बित्तिकै यहाँनिर चाहिँ चारवटा कुरा हामी यहाँनिर जोडेर हेर्छौँ। जस्तै माध्यमिक तहमा हेर्दाखेरि चारवटा, एकाइ 4मा भयो 2 प्रश्न, आधारभूत तहमा 3 प्रश्न भनेपछि यो टपिक अलिकति बढी नै प्रश्न सोध्ने अन्तर्गत पर्दछ भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा के के पढ्नु पर्ला त भन्दा सामान्य तरिकाले पाठ्यक्रमको अवधारणाहरू, पाठ्यक्रमको उद्देश्यहरू, पाठ्यक्रमको क्षेत्रहरू, पाठ्यक्रमको क्रमहरू भनेपछि नेपालमा विद्यालय तहको पाठ्यक्रमको विकास, पाठ्यक्रम कसरी विकास भएको छ र अहिलेको अवस्था कस्तो छ, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जसमा पनि विद्यालय शिक्षासँग चाहिँ कस्ता व्यवस्थाहरू राखिएको छ, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बीचको सम्बन्धका कुराहरूलाई चाहिँ हामी यो एकाइमा हेर्नेछौँ। ठिक छ, यो एकाइलाई हामी एकदम सरल सहज तरिकाले हेर्छौँ होला, ठिक छ, 5-7 दिन 10 दिन लाग्ला, केही फरक परेन, तर हामी यो एकाइ नबुझिकन अगाडि बढ्दैनौँ। किनभने यो एकाइ हेर्दाखेरि यति भनौँ थोरै पढ्ने जस्तो अथवा मैले अहिले भने जति कुराहरू जस्तो लागे पनि यति मात्रै पढ्ने भन्ने चाहिँ हुँदैन है यसमा। किनभने योभन्दा बढी कुराहरू जोडेर अरू एकाइसँग पनि जोडेर प्रश्न सोधिन सक्छ, अरू एकाइसँग पनि यसको चाहिँ कनेक्सन भएर बढी प्रश्न सोध्न सक्छ। त्यसैले माविमा 2 आधारभूत 3 भन्दा पनि अझ बढी प्रश्न चाहिँ यहाँबाट सोध्न सक्छ। यो कुरामा चाहिँ साथीहरूले ध्यान दिनु होला। के छ साथीहरू, रेडी यो नयाँ टपिक पढ्नको लागि इन्ट्रेस्टेड हो? के छ, पढ्न मन लागिरहेको छ? ल ल सकिन्छ है, ल एकदम, ल यति एक्टिभ साथीहरू भएपछि मलाई टेन्सनै छैन, छ त टेन्सनै छैन। ल त्यसो हो भने अब हामी हेर्छौँ पाठ्यक्रम र पाठ्यपुस्तक भन्ने कुरा चाहिँ अलिकति बढी चाहिँ हामी पाठ्यक्रमलाई नै केन्द्रित हुन्छौँ, किनभने हाम्रो जोडेर प्रश्न सोध्ने भनेको बढी चाहिँ के छ त पाठ्यक्रमबाटै छ। त्यसो हो भने हामी पाठ्यक्रमबाट अगाडि बढौँ। ठिक छ, पाठ्यक्रमबाट अगाडि बढौँ, पाठ्यक्रमबाट अगाडि बढौँ। पाठ्यक्रमको परिचय हेरौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामीले बुझौँ पाठ्यक्रमको परिचय। यो पाठ्यक्रमको परिचयलाई हामीले अलिकति जोडेर हेर्दाखेरि यो कसरी कसरी आयो त, यो यसको अवधारणागत रूपमा हामी जोडेर हेरौँ है। ठिक छ, अवधारणागत रूपमा जोडेर हेरौँ। पाठ्यक्रमलाई सर्वप्रथम प्रयोग चाहिँ यो चाहिँ कहिलेबाट आयो त, ल भनौँ त पाठ्यक्रमको सुरुवात अथवा यो पाठ्यक्रम भन्ने अवधारणा नै कहिलेबाट आयो त, यसो लेखौँ त साथीहरू, पढिसक्नु भएको छ घरमा, अलि त तपाईँहरूबाट नै आउनु पऱ्यो नि, के रहेछ यसो बुझ्नु परेन तपाईँहरूको कुरा। ल त्यसो हो भने पाठ्यक्रम भन्दाखेरि अब हामीले बुझ्नु पर्यो करिकुलम है। ठिक छ, करिकुलम शब्द सर्वप्रथम सन् 1918मा, सन् 1900 कतिमा त 1918मा फ्र्याङ्कलिन बबिटले, ठिक छ, करिकुलम शब्द सर्वप्रथम 1918मा चाहिँ फ्र्याङ्कलिन बबिटले प्रयोग गरेका अथवा यो अवधारणा चाहिँ बाहिर ल्याएका भन्ने कुरा बुझ्नु पर्यो। कसले त? फ्र्याङ्कलिन बबिटले। उनले कुन पुस्तक मार्फत? करिकुलम थ्योरी भन्ने पुस्तक मार्फत है। कहिलेकाहीँ माविलाई अलिकति जोडेर सोधिन सक्छ, प्रासतिर बढी सोध्छ यस्तो खालको प्रश्न। करिकुलम थ्योरी पुस्तक मार्फत कसले त भन्दाखेरि करिकुलम शब्द चाहिँ फ्र्याङ्कलिन बबिटले करिकुलम एन्ड थ्योरी अथवा करिकुलम थ्योरी भन्ने पुस्तकबाट चाहिँ उनले के गरेको थियो, यो अवधारणा बाहिर ल्याए। अब पाठ्यक्रमलाई बृहत बनाउने नयाँ युनिट सुरु भएको है। अब नयाँ युनिट सुरु भयो। अब पाठ्यक्रमको अवधारणालाई व्यापक बनाउने कसले त? पाठ्यक्रमको अवधारणालाई व्यापक बनाउने, सुरु गर्ने भन्नु र व्यापक बनाउने भन्नु एउटै मान्छे हुनु र होइन नि त। सुरु गर्ने व्यक्तिले व्यापक नगर्न सक्छ, व्यापक बनाउने व्यक्ति को हुन् त? टेलर हुन्।
सर हजुर, टेलर भन्ने र टायलर भन्ने फरक मान्छे हुन्? होइनन्। टेलर भन्नु र टायलर भन्नु एउटै मान्छे हुन् है, ठिक छ। टेलर भन्नु र टायलर भन्नु एउटै मान्छे हुन्। राल्फ डब्लु टेलर भन्नुहोस्, राल्फ टेलर भन्नुहोस्, एउटै हो कुरा। यिनले कहिले त? यिनले चाहिँ 1949मा है, 1949मा कुन पुस्तक मार्फत? Basic principle of curriculum and instruction भन्छ। हामी करिकुलम एन्ड इन्स्ट्रक्सन लेख्छौँ, करिकुलम एन्ड इन्स्ट्रक्सन भन्ने पुस्तक मार्फत है त। यो हामीले एकदम बेसिक अवधारणालाई बुझ्यौँ, वो चाहिँ के भन्ने सन्दर्भमा। यसरी हामी पाठ्यक्रम के कस्तो भन्ने कुरा जोडेर हेर्न सक्छौँ। अब फेरि तपाईँहरूलाई लाग्यो होला, सर यो पाठ्यक्रमको ड्याडी चाहिँ को हो त? पाठ्यक्रमको ड्याडी को हो त? ल भनौँ त, पाठ्यक्रमको ड्याडी को हो त? कन्फ्युज भयो नि त, अब बबिट हो कि टेलर? पाठ्यक्रमको ड्याडी को हो त? ल भन्नुहोस् त, पाठ्यक्रमको ड्याडी को हो? पिता, टेन्सन नै गर्नु पर्ने। त्यसो भने पाठ्यक्रमको ड्याडी को भयो त? टेलर। किनभने टेलरले के गरेका त? यसलाई चाहिँ बृहत अवधारणा लगेका। सरल बबिट हुनुपर्ने त्यस्तो हुँदैन, जसले सुरु गर्यो त्यही मान्छे चाहिँ पिता भन्ने नहुन सक्छ, जसले व्याख्या गर्यो, जसले विश्लेषण गर्यो ऊ चाहिँ हुन सक्छ भन्ने कुरा भयो। त्यसैले सुरु गर्ने व्यक्ति नै पिता भन्ने हुँदैन, कति अवस्थामा हुन सक्छ, तर हामीले हेरेको अवस्थामा चाहिँ यो नहुन सक्छ। यहाँसम्म क्लियर? हेलो हेलो साथीहरू, यहाँसम्म क्लियर है? एकदम प्रष्ट हुनुहुन्छ। टेलर भने पनि टायलर भने पनि कुरो एउटै हो, मान्छे एउटै हो, फरक मान्छे होइन है, फरक होइन है, टेलर टायलर एउटै हुन्। यहाँसम्म कुरा क्लियर। राल्फ को हो सर भन्नु छ, राल्फ डब्लु टेलर भने पनि यादव कृष्णजी एउटै मान्छे हो क्या। राल्फ डब्लु टेलर भने पनि, टेलर भने पनि, टायलर भने पनि एउटै मान्छे हो, फरक होइन। लेखिसक्नुभयो? यो मात्र हामी एउटा अवधारणागत रूपमा अगाडि बढ्यौँ। अब हामी पाठ्यक्रमलाई एकछिन जोडेर हेर्छौँ, ठिक छ। अब हामी पाठ्यक्रमलाई जोडेर हेर्छौँ, पाठ्यक्रमसँग जोडेर हामी हेर्छौँ। अब यो पाठ्यक्रमलाई हामी अर्थसँग जोडेर हेर्छौँ, ठिक छ। पाठ्यक्रमका विभिन्न खालका अर्थहरू छन्, हामी यसको अर्थलाई जोडेर हेर्छौँ। मेटौँ कि नमेटौँ साथीहरू भन्नुहोस् है। अब मेटिन्छ, अब मेटिन्छ है, अब फर्किन्न है म। पाठ्यक्रमको हामी अब अर्थ हेर्दै अगाडि बढ्छौँ। एकदम सामान्य तरिकाले हामीले बुझ्छौँ है पाठ्यक्रम के हो भनेर नबुझिकन त भित्री विषयवस्तु बुझ्नलाई गाह्रै छ। अब एकछिन र दुई छिन सकिसक्यो, मेटी त सकेँ मैले। पाठ्यक्रमको अब हामी अर्थ हेरौँ, ठिक छ। पाठ्यक्रमको हामी अर्थहरू हेर्छौँ। सुरुमा हेर्छौँ शाब्दिक अर्थ। शाब्दिक अर्थ यो भनेको शब्दको अर्थ के। पाठ्यक्रम भन्ने बित्तिकै के त भन्दा यो कुन भाषाबाट आएको रे साथीहरू? मिनाजी कस्तो राम्रो लेखिसक्नु भयो है। पाठ्यक्रम कुन भाषाबाट आएको? करिकुलम। करिकुलम शब्द ल्याटिन भाषाको केबाट आएको? क्युरेरे, CURRERE, क्युरेरेबाट आएको भनेपछि हामीले बुझ्न सक्यौँ करिकुलम शब्द चाहिँ ल्याटिन भाषाको केबाट आएको त? क्युरेरेबाट आएको। अब यो क्युरेरेको अर्थ के हुन्छ त? क्युरेरे, CURRERE, क्युरेरेको अर्थ भनेको के हो त? क्युरेरेको अर्थ के हुन्छ? के हुन्छ भन्नुहोस् त? क्युरेरेको अर्थ चाहिँ रेस कोर्स हुन्छ है, रेस कोर्स। प्रश्न भोलि कसरी सोध्छ भन्दाखेरि पाठ्यक्रम चाहिँ ल्याटिन भाषाको क्युरेरेबाट आयो, जसको अर्थ के हुन्छ भने रेस कोर्स, अथवा कहिलेकाहीँ टु रन पनि हुनसक्छ, टु रन हुनसक्छ, तर दुइटै दियो भने रेस कोर्सलाई नै बढी मान्ने। त्यसो हो भने दौडको मैदान, दौडको मैदान, धावन मार्ग, दौडको मैदान, धावन मार्ग जस्ता नामबाट चाहिँ हामी यसलाई चाहिँ शब्दसँग जोडेर हेर्न सक्छौँ, ठिक छ। शाब्दिक अर्थ भनेको यसको शब्दले के अर्थ दिन्छ त भन्ने कुरा नै हो। यसमा केही कन्फ्युज छ? केही पनि छैन, सामान्य तरिकाले बुझ्न सक्छौँ हामी। शब्दको अर्थ, शाब्दिक अर्थ भनेको शब्दको अर्थले के जनाउँछ, दौडको मैदान, धावन मार्ग, दौडिने दौडको मैदान हो भन्ने कुरा जोड्ने। त्यसो हो भने दोस्रोमा हेर्छौँ हामी सङ्कुचित अर्थ। सङ्कुचित अर्थ, यो सङ्कुचित अर्थलाई हामी केसँग जोडेर हेर्न सक्छौँ? परम्परागत अर्थ पनि भन्न सक्छौँ है। परम्परागत अर्थ, साँघुरो अर्थ, साँघुरो अर्थ, साँघुरो अर्थलाई हामी के पनि भन्न सक्छौँ? सीमित पनि भन्न सक्छौँ, सीमित पनि भन्न सक्छौँ है। परम्परागत अर्थ, साँघुरो अर्थ, यसरी हामी सङ्कुचित अर्थलाई जोडेर हेर्न सक्छौँ पाठ्यक्रमको अर्थको सन्दर्भमा। त्यसो हो भने यसमा यसलाई के के भन्छौँ त हामी? जस्तो साँघुरो अर्थमा के के पर्ला त भन्दाखेरि सामान्य तरिकाले पाठ्यवस्तु, पाठ्यवस्तु, विषयवस्तु, विषय सूची, कन्टेन्ट भन्छौँ कि हामी, कोर्स कन्टेन्ट भन्छौँ, अथवा हामीले यसलाई चाहिँ विषयवस्तु, विषय सूची पनि भन्न सक्छौँ। अर्को पाठ्य विवरण पनि भन्न सक्छौँ। पाठ्य विवरण के के पढाउने भनेर लेखिने कुरालाई नै हामी के भन्दो रहेछौँ? पाठ्य विवरण। यो भनेको सिलेबस भन्छौँ नि हामी, ठिक छ, सिलेबस भनेर भन्छौँ। कन्टेन्ट भन्छौँ नि, त्यो के के पढाउने त भन्ने कुरा मात्रै हो। त्यसो हो भने यो अलिकति प्राचीन, अलिकति परम्परागत, अलिकति पुरानो खालको मान्यता रहेछ भन्ने कुरा बुझ्नु पर्यो। हामीले अहिलेसम्म जम्मा दुईवटा कुरा हेऱ्यौँ। के के हेऱ्यौँ त? पाठ्यक्रमको शाब्दिक अर्थ हेऱ्यौँ, पाठ्यक्रमको सङ्कुचित अर्थ हेऱ्यौँ। शाब्दिक अर्थले शब्दको अर्थ भनेको रेसकोर्स अथवा दौडको मैदान भन्ने जनायो। सङ्कुचित भनेको पाठ्यक्रम भन्ने बित्तिकै के बुझ्ने त? कसैले पाठ्यक्रम भन्यो भने तपाईँको दिमागमा के कुरा पहिला आउँछ त भन्दा ए पाठ्यवस्तु, पाठ्य विवरण, के के पढाउने त, के के पढ्ने त, के के विषय समावेश छन् त, त्यो विषय मात्रै यसमा जोडिएर आउँछ भन्ने कुरा यहाँनिर जोड्न सक्छौँ। विषय सूची, पाठ्य विवरण। भोलि प्रश्न कसरी सोध्छ भन्दा पाठ्यक्रमको सङ्कुचित अर्थमा कुन पर्दैन भन्छ, अनि रेसकोर्स ल्याएर हालिदिन्छ कि रेसकोर्स पर्दैन। यहाँसम्म क्लियर। यतिमा मात्रै सीमित छैन पाठ्यक्रमको अर्थ, यी दुईटामा मात्रै सीमित छैन, अर्को छ व्यापक पनि छ, ठिक छ। पाठ्यक्रमको व्यापक अर्थ छ। पाठ्यक्रमको व्यापक अर्थ छ, व्यापक अर्थ अथवा बृहत अर्थ भन्न सक्छौँ। व्यापक अर्थ साँघुरो धारणा होइन। पाठ्यक्रमलाई यदि हामीले राम्रैसँग हेर्ने हो भने हो चाहिँ के त भन्दाखेरि यसले के गर्छ, सिकाइको सम्पूर्ण पक्ष हो। यो सिकाइको सम्पूर्ण पक्ष हो, सिकाइको सम्पूर्ण पक्ष नै हो। सिकाउने भन्ने कुरा सबै केमा आउँछ त? व्यापक पक्षमा आउँछ। त्यसो हो भने हामी के भन्न सक्छौँ, यो चाहिँ शैक्षिक गतिविधिहरूको मेरुदण्ड पनि भन्न सक्छौँ। शैक्षिक गतिविधिको मेरुदण्ड, शैक्षिक गतिविधिको मेरुदण्ड भन्न सक्छौँ। अलिकति विश्लेषण गरे जस्तो खालको आउने बित्तिकै हामी व्यापकमा हालिदिन सक्छौँ। अर्को भनेको बालबालिकाको सर्वाङ्गीण विकासको माध्यम, बालबालिकाको सर्वाङ्गीण विकासको माध्यम भनौँ कि साधन भनौँ, एउटै माध्यम भने पनि साधन भने पनि एउटै। अनि सर्वाङ्गीण विकास गराउने पक्षलाई हामी के भन्दो रहेछौँ त? पाठ्यक्रम भन्दो रहेछौँ। यो कुन अर्थमा आयो त भन्दाखेरि यो चाहिँ व्यापक अर्थमा आयो। यसमा मैले धेरै छलफलै गराइनँ, किनभने भोलि प्रश्न कसरी सोध्छ त भन्दाखेरि तपाईँले शाब्दिक बुझ्ने बित्तिकै र सङ्कुचित छुट्याउने बित्तिकै बाँकी रहेको सबै व्यापक, एउटा मात्रै छ, एउटा मात्रै छ आधुनिक अर्थमा। आधुनिक अर्थमा यो आधुनिक अर्थलाई हामी कहिलेकाहीँ वर्तमान अर्थ पनि भन्छौँ, वर्तमान अर्थ पनि भनिने। अहिले चाहिँ हामी ठ्याक्कै के भनेर चाहिँ चिन्छौँ त? व्यापक अर्थ जस्तै गरी हामीले चाहिँ अहिलेको सन्दर्भमा हामी के भन्छौँ त भन्दाखेरि सिकाइको योजना, सिकाइको सम्पूर्ण योजना, सिकाइको सम्पूर्ण योजना अथवा सिकाइको योजना भन्छौँ। यो भनेको पाठ्यक्रम एउटा लचिलो प्रक्रिया हो पनि भन्छौँ, लचिलो प्रक्रिया।
अथवा हामी यसलाई गतिशील प्रक्रियासँग पनि जोडेर हेर्न सक्छौँ। भोलि प्रश्न कसरी सोध्छ भन्दाखेरि सिकाइको आधुनिक अर्थ कुन भनेर जोडेर सोधिन सक्छ। हामीले बुझ्नु पर्यो सिकाइको आधुनिक अर्थ कुन हुन्छ भन्दाखेरि सिकाइको आधुनिक अर्थ चाहिँ सामान्यतया सिकाइको योजना भनेर हुन्छ। सामान्य तरिकाले बुझ्नु होला, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन है। भोलि प्रश्न कसरी सोध्छ, पाठ्यक्रमको सिकाइको योजना पाठ्यक्रमको यो कस्तो अर्थ हो भनिदिन सक्छ। बालबालिकामा सर्वाङ्गीण विकास गर्नु यो पाठ्यक्रमको कस्तो अर्थ हो भनिदिन सक्छ, अथवा आधुनिक अर्थमा कुन पर्छ भनिदिन सक्छ, सङ्कुचित अर्थमा कुन पर्दैन भनिदिन सक्छ। यो प्याटर्नबाट हामीलाई के सोध्ने हो त? प्रश्न सोध्ने हो। कुरा बुझ्नुभयो? ल क्लियर साथीहरू, यहाँसम्म कुरा क्लियर? बुझ्नु पर्यो प्रभु, बुझ्नु पर्यो। ल मेटौँ, नबुझिने कुरा केही पनि छैन। नबुझिने कुरा त हामीले केही पनि गरेकै छैन। नबुझिने कुरा यहाँ केही पनि हामीले त्यस्तो जोडेर हेरेका छैनौँ है। ल त्यसो भने मेटौँ है। अब हामी हेर्न सक्छौँ बुझिरहेछ भन्नुभएको छ, बुझ्नु त परिगयो नि प्रभु, नबुझेर भयो त। अब त्यसो हो भने पाठ्यक्रमको परिभाषा हेरौँ है त, ठिक छ। पाठ्यक्रमको परिभाषा अरूमा भन्दा बढी पाठ्यक्रमको परिभाषाबाट प्रश्न बढी सोध्ने सम्भावना छ है। पाठ्यक्रमको परिभाषा, यो परिभाषा कसको हो सोधिन सक्छ। पाठ्यक्रमको परिभाषाको सन्दर्भमा चाहिँ यसले दिएको भनाइ कुन भनिदिन सक्छ। अब हामी परिभाषा कसरी पढ्छौँ थाहा छँदैछ। परिभाषाले हामीलाई पाठ्यक्रम के हो भन्ने सन्दर्भमा अझ सजिलोसँग बुझाउन सक्छ, हामी प्रष्टसँग बुझ्न सक्छौँ पाठ्यक्रमको परिभाषा। सरर हेरौँ, बुझिहाल्छौँ, ठिक छ। धेरै गाह्रो अप्ठ्यारो केही पनि छैन। के छ त? केही पनि गाह्रै छैन। ल त्यसो हो भने अब हामी सजिलोसँग हेर्छौँ। भूकम्प गए जस्तै हुन्छ। ठिक छ ल प्रभु। त्यसो हो भने हेरौँ, धावन मार्ग, धावन मार्ग पाठ्यक्रम भनेको धावन मार्ग हो, रेस कोर्स भन्यौँ, ठिक छ। रेस कोर्स भन्छौँ। यो भनेको के हो त? रावट उलिच, रावट ट है ट, रावट उलिच, उलिच भन्ने भइहाल्यो। यो सङ्कुचित अर्थ हो, सरी यो चाहिँ शाब्दिक अर्थ हो कि होइन? यो शाब्दिक अर्थ। भोलि प्रश्न सोधिन्छ, धावन मार्ग यो रावट उलिचको परिभाषा हो भने यो कुन अर्थसँग मिल्छ भनिदिन सक्छ। हामीले बुझ्नु पर्यो यो कसको भयो त? रावट उलिच, धावन मार्ग उलिच भनेपछि भइहाल्यो। मार्ग धावन, धावन मार्गमा प्लेन उड्छ भनिदिनुहोस् न, भइहाल्यो। फेरि उडोस् भन्नेतिर नजाने भए मात्रै। हातको औजार, हातको औजार, हातको औजार, हातको औजार हामीले सम्झेका पनि छौँ। हामीले के भनेर सम्झेका छौँ त भन्दाखेरि हातको औजार, हातको औजार भन्ने बित्तिकै हामीले के भनेका छौँ? सिङ्गम, सिङ्गम फिल्ममा के छ? पुरै ड्याङ डुङ औजारले होइन, पुरै कुटपिट हुन्छ, के भने औजार बोकेर। त्यो भनेको यसमा के छ त भन्दाखेरि अब कनिङ्गम है, यो चाहिँ फेरि कसको हो त? कनिङ्गम। सिङ्गम सम्झेपछि कनिङ्गम भइहाल्यो। त्यो भनेको के हो त भन्दाखेरि हातको औजार भनेको यसले के भन्छ भन्दाखेरि चाहिँ अब शिक्षकले कक्षा कोठामा, कक्षा कोठा भनेको प्रयोगशाला, सिकारु पदार्थ भनेको विद्यार्थी, उनीहरूलाई चाहिँ के गर्ने त? प्रयोग गर्दैन भन्छ। त्यो भनेको छोडिदिनुहोस्। हातको औजार भन्ने किवर्ड नराखिकन प्रश्न नै बन्दैन, ठिक छ। किवर्ड नराखिकन प्रश्न बन्दैन। त्यसो हातको औजार कनिङ्गम भनेर बुझ्नु पर्यो। त्यसो भने विद्यालयभित्र र बाहिर सिकाइ अनुभव, विद्यालयभित्र र बाहिर, विद्यालयभित्र र बाहिर सिकाइ अनुभव, विद्यालयभित्र र बाहिर सिकाइ अनुभव। भित्र र बाहिर को गर्छ साथीहरू भन्नुहोस् त मलाई? भित्र र बाहिर को गर्छ? भित्र र बाहिर क्या, घरि भित्र घरि बाहिर को गर्छ? भित्र बाहिर को गर्छ? त्यही काग त हो नि होइन र? भित्र बाहिर को गर्छ? काग गर्छ। त्यसो भए crow and crow and crow.
उच्चतम बिन्दु, उच्चतम बिन्दु, उच्चतम बिन्दु। यो बिन्दु भन्ने नेपाली केटी हो। साथीहरूले बुझिहाल्नु भयो है, अलिअलि मसँग पढे साथीहरूले कन्सेप्ट बुझिहाल्नु भयो। बिन्दु भनेको नेपाली केटी हो। यसको अहिले फेब्रुअरी चल्दैछ, यसको विदेशी केटासँग यसको चाहिँ चक्कर चलेको छ। त्यो विदेशी मान्छेको नाम के हो भन्नुहोस् त मलाई? बिन्दुको विदेशी साथीको नाम के हो भन्नुहोस् त मलाई? हामीलाई कण्ठ हुनुपर्छ है, कसका को साथी छन् के छन् सबै थाहा हुनुपर्छ। त्यसो भने विदेशी बिन्दु भनेको उच्चतम बिन्दु, बिन्दुको को हो त? फ्रोबेल, फ्रोबेल, ठिक छ। नेपालमा हुँदा बेलप्रसाद हुन्थ्यो होला, विदेशी भएर फ्रोबेल भयो। भोलि यसको पुरा के भन्नुहुन्छ भने, यसको पुरा सुन्नुहुन्छ भनेदेखि त्यस्तो गाह्रो अप्ठ्यारो केही छैन। सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु पाठ्यक्रम भन्छ। त्यो किन त्यस्तो धेरै बुझ्नु पर्यो परेन, मात्र उच्चतम बिन्दु फ्रोबेल, विद्यालयभित्र बाहिर सिकाइ अनुभव प्रयाणको हातको औजार कनिङ्गम धावन मार्ग रावट उलिच भनिदिनुहोस् भइहाल्यो। त्यसो हो भने योजनाबद्ध निर्देशन गरिएको क्रियाकलाप, ठिक छ। शैक्षिक उद्देश्य प्राप्त गर्नको लागि के छ त? निर्देशन गरिएको विद्यार्थीको सम्पूर्ण क्रियाकलाप भनेपछि विद्यार्थीको सम्पूर्ण क्रियाकलाप, विद्यार्थीको सम्पूर्ण क्रियाकलाप, विद्यार्थीको सम्पूर्ण क्रियाकलाप, विद्यार्थीको सम्पूर्ण क्रियाकलापलाई चाहिँ हामी कसले भनेको भन्छौँ त? विद्यार्थीको सम्पूर्ण क्रियाकलाप यो भनेको शिक्षाको उद्देश्यहरू प्राप्त गर्नका लागि विद्यालयद्वारा योजनाबद्ध गरिएको चिज विद्यार्थीको सम्पूर्ण क्रियाकलाप भन्छ। यो ड्याडीको, यो कसको भनाइ? ड्याडीको है, यो ड्याडीको। युनेस्को अलिकति फरक छ। युनेस्कोले चाहिँ के भन्छ भन्दाखेरि विद्यालयका लागि तयार गरिएको सम्पूर्ण अनुभव भन्छ, त्यो छोडिदिनुहोस्। यो भनाइ कसको भयो त? ड्याडीको। ड्याडी भनेको टेलर है, ठिक छ, टेलरको सम्पूर्ण क्रियाकलाप, विद्यालयको सम्पूर्ण क्रियाकलाप भन्छ, भइहाल्यो। त्यसो हो भने अब अर्को हेर्छौँ हामी, त्यति धेरै अरू हेर्छौँ, जुन परीक्षामा बढी सोध्छ हामी त्यसैलाई हेर्छौँ है। त्यसो हो भने शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम, शैक्षिक कार्यक्रम यो भनेको शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम नै के हो त? पाठ्यक्रम भन्छ। शैक्षिक कार्यक्रम, यो कार्यक्रम भनेको नेपाली कार्यक्रम हुन्छ कि विदेशी कार्यक्रम साथीहरू? यो कार्यक्रम त नेपाली कार्यक्रम हो। शिक्षाको उद्देश्य पुरा गर्नको लागि बनाइएको कार्यक्रम भनेको के हो त? पाठ्यक्रम। यो नेपाली कार्यक्रम, नेपाली भनेको यहाँ कुनै पनि नेपाली परिभाषा आयो त आएन नि त, एउटा आयो, वाउ, राशि पयो, राशि पयो 2028। अब बाँकी रहेका जुन नयाँ मान्छेको नाम आउँछ त्यही परिभाषामा टिक लगाइदिनुहोस्, ठिक छ। यति परिभाषा याद भइसकेपछि नयाँ जुन परिभाषा सोध्छ त्यही मान्छेको नाममा टिक लगाइदिनुहोस्, मिलिहाल्छ, गाह्रो अप्ठ्यारो केही पनि छैन। भनेपछि अब हामीले बुझ्न सक्यौँ पाठ्यक्रमको परिभाषालाई जोडेर हेर्दाखेरि धावन मार्ग रावट उलिचको भयो, हातको औजार, औजार भन्ने बित्तिकै यो चाहिँ अब कनिङ्गम भइहाल्यो, सिङ्गम फिल्म सम्झिनुहोस्, औजार भन्नुहोस् सिङ्गम भनिदिनुहोस् भइहाल्यो, भित्र र बाहिर कागले गर्छ भइहाल्यो। बिन्दु भनेको चाहिँ अब नेपाली केटी, यसको फ्रोबेल भनेको विदेशी साथी छ, सकिहाल्यो कुरा। अब सम्पूर्ण क्रियाकलाप टेलर भयो। कार्यक्रम भनेको एउटा नेपाली कार्यक्रम, हामीसँग जम्मा एउटा त परिभाषा नेपाली आएको छ, किन कण्ठ नगर्ने त नि, होइन? एउटा परिभाषा नेपाली छ, अरू त सबै विदेशी छ। 2 4 6 वटा हेऱ्यौँ हामीले, योभन्दा बाहेक जसको नाम सोध्छ त्यसैमा टिक लगाइदिनुहोस् भइहाल्यो। क्लियर? क्लियर साथीहरू, कुराकानी बुझ्यो? ल बुझ्यो होइन त? अलिअलि रमाइलो भइरहेछ साथीहरू। रमाइलो त शिवरात्रिमै हुन्थ्यो सर भन्ने होइन नि फेरि। ल पढाइमा पनि रमाइलो हुनु पर्यो, शिवरात्रि त रमाइलो छँदैछ नि। शिवरात्रिभन्दा बढी चाहिँ जागिर खाएर चाहिँ पुरै आयोगमा नाम निस्किएको दिन चाहिँ ठिक छ। ल पुरै रमाइलो चाहिँ अब नियुक्ति पाएको दिन हुन्छ, के गर्ने, अहिले पढ्नलाई त दुःखै छ, तैपनि कन्सेप्ट यति बुझौँ भइहाल्यो। ठिक छ, यहाँसम्म कुराकानी क्लियर? निकालिन्छ हो प्रभु, निकालिन्छ, कहाँ ननिकाल्ने त नि। जागिर खाने उद्देश्य बोकेर हिँडेकोलाई चाहिँ कसैले पनि रोक्न सक्दैन क्या। आँधी हुरी जेसुकै आओस् न, भुइँचालोदेखि त डराइएन पढ्ने बेलामा होइन। ल डराउने कुरै छैन, डराउनु हुँदैन।
किन डराउने र? हामी जस्तै साथीहरू त हो तयारीमा जोडिने, हामी जस्तै साथीहरूको नाम आएको त हो। त्यसैले जुन तहको तयारी गर्दै हुनुहुन्छ एकदम आत्मविश्वास बलियो बनाउनुहोस्, नाम नआउने भन्ने कुरै हुँदैन। पाठ्यक्रमको तत्त्वहरू, ल ठिक छ, पाठ्यक्रमको तत्त्वहरू हेरौँ है त। हामी पहिला विभिन्न पाठ्यक्रम विधहरूको हेर्छौँ, त्यसपछि अनि हामी नेपालको कुन हुन्छ भनेर पहिचान गर्छौँ। सुरुमा हामी के गर्छौँ त विभिन्न विधहरूको हेरौँ त होइन, ठिक छ ल। त्यसो भने सुरुमा हामी हेर्छौँ टेलरको अनुसार कतिवटा छन्? चारवटा छन्। टेलरको अनुसार कतिवटा छन् त? चारवटा छन्। उद्देश्य, ठिक छ, उद्देश्यको निर्धारण पनि होला एउटै, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभव सङ्गठन, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। यो कसको अनुसार? टेलरको अनुसार। ठिक छ, टेलरको अनुसार। त्यसो हो भने अब हामी हेर्छौँ हिल्डा टावाको अनुसार। हिल्डा टावाका अनुसार पाँचवटा छन्। सर कसरी सम्झिने भन्नुलाई केही पनि गाह्रो छैन। भोलि तपाईँ प्रश्न सोद्धा उपयुक्त क्रम कुन भन्छ, यसो हेर्नुहोस्। सुरुमा उद्देश्य लगभग सबैमा हुन्छन्, अन्तिममा मूल्याङ्कन सबैमा हुन्छन्। त्यसो भए सिकाइ अनुभव छनौट, सिकाइ अनुभव सङ्गठन, सकिहाल्यो कुरा। हिल्डा टावाको अनुसार सर सातवटा होइनन् र भन्नु होला। त्यो तपाईँले भनेको सातवटा आवश्यकताको पहिचान भनेर जुन आउ बिबी सिसी मुवाला छ नि, सूत्र लाएर पढायो भए आवश्यकताको पहिचान अनि उद्देश्यको निर्धारण हो, त्यो चाहिँ के हो त भन्दा पाठ्यक्रम निर्माणको चरण है। फेरि साथीहरू कन्फ्युज हुनु होला, हिल्डा टावाको अनुसार त 7 हो त सर भन्नु होला, त्यो 7 भनेको पाठ्यक्रम निर्माणको चरण हो। हामीले अहिले हेरेको पाठ्यक्रमको तत्त्व हो। कसरी बन्छ भन्नु र के के हुन्छ भन्नु एउटै हो। के के हुन्छ भन्नु र कसरी बन्छ भन्नु त एउटै कहिले पनि हुँदैन नि, त्यो त फरक कुरा हो। त्यसो हो भने हामीले बुझ्न सक्छौँ यो भनेको चाहिँ पाठ्यक्रमभित्र के के हुन्छ भन्ने कुरा हो। हामी निर्माणका चरण पछि हेर्छौँ, अहिले यति कुरा बुझौँ। हिल्डा टावाका अनुसार कतिवटा छन् त? 5वटा रहेका छन्। के के त? लक्ष्य, उद्देश्य, विषय सूची, यहाँ चाहिँ विषय सूची नयाँ आयो है, स्रोत सामग्री, क्रियाकलाप र मूल्याङ्कन। अब अरूको हामी हेर्दैनौँ। अब फेरि सर व्हिलरको अनुसार, किरको अनुसार, त्यो रोबर्टको जेसको अनुसार, त्यो अरूको अनुसार छोडिदिनुहोस्, हामी त्यता जाँदैनौँ। हामी यति कुरा बुझ्छौँ। कहिलेकाहीँ सोध्यो भने टेलरको अनुसार पाठ्यक्रमको तत्त्वहरूको क्रम कुन भनेर सोधिदिन सक्ला एउटा चाहिँ, नत्र अरूकोबाट खासै सोध्दैन है। हाम्रो नेपालकैबाट सोध्छ, पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन सही छ भनेर चाहिँ सोध्छ। यो खासै सोध्ने पाटो होइन, तैपनि हामी एज अ कन्सेप्टको रूपमा अलिकति जानकारी मात्रै लिन्छौँ। ठिक छ, यो कन्ट्रोल गर्ने कुरै छैन है। सामान्य तरिकाले यसो हेर्नुहोस्, टेलरको अनुसार उद्देश्य आइहाल्यो, सिका अनुभवको छनौट छ, सिका अनुभवको सङ्गठन छ, मूल्याङ्कन छ। टावाको अनुसार लक्ष्य, उद्देश्य, विषयवस्तु, स्रोत सामग्री, क्रियाकलाप र मूल्याङ्कन आयो। अलिकति सोधिदिने के चाहिँ हो त भन्ने कुरा हामी यहाँबाट हेर्छौँ। नेपालको सन्दर्भमा पाठ्यक्रमको उपयुक्त तत्त्वहरूको क्रम कुन भनेर सोध्छ। मैले मेटेँ है। अब यो चाहिँ ठ्याक्कै सोध्यो भने हिल्डा टावाको अनुसार, टेलरको अनुसारै भनेर सोध्दैला, नत्र सामान्य तरिकाले नेपालको सन्दर्भमा पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन भन्यो भने अब यो चाहिँ नेपालमा है, यो चाहिँ नेपालमा अथवा तपाईँलाई सोझै सोध्यो भने पनि लेख्ने भनेको के भन्दाखेरि उद्देश्य, विषयवस्तु, यो विषयवस्तुलाई कहिलेकाहीँ विषय सूची पनि भन्दैला साथीहरू, विषयवस्तुलाई कहिलेकाहीँ विषय सूची भन्दैला। सिकाइ अनुभव, सिकाइ अनुभव, यो सिकाइ अनुभवलाई कहिलेकाहीँ क्रियाकलाप पनि भन्दैला, क्रियाकलाप पनि भन्दैला। र अन्तिममा छ मूल्याङ्कन। सूत्र लाएर कण्ठ नगर्ने, यो कुरा सूत्र लाएर कण्ठ गर्ने कुरै होइन। उबिसिमु भन्न थालेर कहाँ भयो त, फेरि उबी क्रिमु भन्नु पर्ला, त्यसरी नजाने। विशिष्ट उद्देश्य भन्ने हुँदैन, उद्देश्यको भित्री गएपछि हुन्छ, हामी भोलि हेर्छौँ। अहिले यति कुरा बुझौँ, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। उबिसिमु भनेर कण्ठ गर्नु पर्दैन, यो पुरै बुझ्ने है। अब मुख्य कुन हो भन्नुहुन्छ, अब अहिले छोडिदिनुहोस् न श्यामजी, मुख्य कुन नमुख्य कुन, त्यो भित्र के बाहिर के हामी भोलि हेर्छौँ, भोलि भने अब पर्सि आइतबार है। अहिले यति बुझ्नुहोस्, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन भनिदियो भने प्रष्टसँग बुझ्नु पर्यो। पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम भनेको उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, विषयवस्तुलाई विषय सूची दिन सक्छ, सिकाइ अनुभवलाई क्रियाकलाप दिन सक्छ, यो मूल्याङ्कन। यो प्रश्न सोध्ने सम्भावना 99%, यो प्रासमा त 100 हो हैन, शिक्षक सेवा आयोगमा चाहिँ 99, लाइसेन्समा देखिबाट लिएर बिनी सबैमा सोध्ने प्रश्न हो यो। यति धेरै सोधिदिन्छ कण्ठै गरिदिने, नझुक्किने है। हामी धेरै पढ्छौँ, भित्री भित्री कुरा बुझ्छौँ, बाहिरी कुरा बुझ्दैनौँ। त्यसैले सिकाइ अनुभव भन्नु र क्रियाकलाप भन्नु एउटै हो, विषयवस्तु भन्नु र विषय सूची भन्नु एउटै हो, फरक छ। कुरा क्लियर? कुरा क्लियर? हामीले के भन्यौँ भन्दा सामान्य तरिकाले पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन, उपयुक्त चरण कुन, पाठ्यक्रमको तत्त्वको, फेरि पाठ्यक्रम निर्माणको होइन, फेरि सर त आवश्यकता पहिचान नीतिगत निर्णय त निर्माणको चरण हो, त्यो छोडिदिनुहोस्, हामी पछि हेर्छौँ। अहिले यति बुझौँ, कति बुझौँ, अहिले यति बुझौँ। पाठ्यक्रमका तत्त्वहरू भनेको उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। यो 99% सोध्न सक्छ, त्यसैले नझुक्किने, त्यसैले के गर्ने त, नझुक्किने। ठिक छ, यहाँसम्म कुरा क्लियर हो साथीहरू? त्यसो भने अलिकति नोट हेरौँ, ठिक छ। ल त्यसो भने अलिकति नोट हेरौँ, अलिकति नोट हेरौँ। पाठ्यक्रमको केन्द्रबिन्दु को हो? पाठ्यक्रमको केन्द्रबिन्दु को हो? पाठ्यक्रममा प्रभाव पार्ने मुख्य पक्ष कुन? प्रभाव पार्ने, हामी झुक्किने यहीँनिर हो। पाठ्यक्रमको केन्द्रबिन्दु भनेको सिकारु, सिकारुलाई हामी विद्यार्थी पनि भनिदिन सक्छौँ। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व भनेको कुन हो अथवा मुख्य पक्ष भनेको कुन हो? समाज हो, जसलाई हामी समकालीन भन्छौँ। समकालीन भनेको वर्तमान, अहिलेको भइरहेको समाज है। त्यसो भने पाठ्यक्रममा प्रभाव पार्ने मुख्य पक्ष भनेको कुन भयो भन्दाखेरि समकालीन समाज अथवा वर्तमान समाज अथवा भइरहेको समाजले चाहिँ के गर्छ त? भइरहेको समाजले चाहिँ के गर्छ त? प्रभाव पार्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। दुईवटा कुरा हामीले यहाँनिर अलिकति चाहिँ पोइन्ट आउट गरेर हेर्न सक्यौँ, ठिक छ। त्यसो भने एउटा सुसुप्त पाठ्यक्रम भन्ने पनि छ। के छ अरे त? एउटा सुसुप्त पाठ्यक्रम भन्ने छ। सुसुप्त पाठ्यक्रम, हामी सुसुप्त पाठ्यक्रम हेर्छौँ। यो भनेको हिडन करिकुलम भन्छौँ। यो भनेको अलिखित पाठ्यक्रम हो। अलिखित पाठ्यक्रम, अलिखित भनेको नलेखिएको, अलिखित भन्ने बित्तिकै के त? नलेखिएको पाठ्यक्रम हो भन्ने सक्छौँ। अथवा यसलाई हामी अप्रत्यक्ष पनि भनिदिन सक्छौँ। अप्रत्यक्ष पाठ्यक्रम, अलिखित, अलिखित भनेको नलेखेको, अथवा हामी यसलाई के भन्छौँ त? शून्य पाठ्यक्रम पनि भनिदिन्छौँ। कहिलेकाहीँ शून्य पाठ्यक्रम पनि भनिदिन्छौँ। शून्य पाठ्यक्रम, यसको प्रतिपादन कसले गरे त भन्दाखेरि फिलिप ज्याक्सन। यसको सुरुवातकर्ता फिलिप ज्याक्सन।
लास्ट इयर लाइसेन्समा सोधेको थियो यहाँबाट प्रश्न। यो भनेको के हो त भन्दाखेरि पाठ्यक्रममा नसमेटिएको तर सिकाइ हुने कुरालाई, पाठ्यक्रमले नसमेटेको, पाठ्यक्रमले नसमेटेको तर सिकाइ भएको क्षेत्रलाई हामी के भन्छौँ? हिडन करिकुलम भन्छौँ। यो भनेको यसो बुझ्नुहोस् है, पाठ्यक्रमले समेटेको छैन तर सिकाइ चाहिँ भएको छ। पाठ्यक्रममा यो कुरा सिक्ने भनेको छ नि, तर बालबालिकाले सिके के, अप्रत्यक्ष रूपमै सिके, नलेखेकै पाठ्यक्रममै नलेखेकै कुरा पनि सिके, तर सिक्न चाहिँ सिके के। त्यसैले हामी यसलाई अनप्लान्ड चाहिँ करिकुलम पनि भनिदिन सक्छौँ, बिना योजनाको पाठ्यक्रम भन्न सक्छौँ, किनभने आफै आउने भयो। यो पाठ्यक्रम कस्तो हुन्छ त्यो देखिने स्वरूपमै हुँदैन, किन लेखेकै हुँदैन, तर सिकेका चाहिँ हुन्छ। यति बुझ्नुहोस्। सुसुप्त पाठ्यक्रम भनेको कस्तो पाठ्यक्रम भनेको भने पाठ्यक्रमले नसमेटेको कुरा, जीवन उपयोगी खालका कुरा, व्यवहारिक खालका कुरा बालबालिकाले सिके भने त्यो चाहिँ के भयो त? शून्य पाठ्यक्रम अथवा हामी null curriculum, indirect curriculum, unwritten curriculum भन्छौँ। यो फिलिप ज्याक्सनले चाहिँ के गरेका हुन् त? यो चाहिँ अवधारणा बाहिर ल्याएका हुन् अथवा प्रतिपादन चाहिँ गरेका हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ? अलिअलि बुझ्दै हुनुहुन्छ? अलिअलि बुझे हुन्छ, यसो धेरै गहिरिएर ओहो भनेर त्यसो टेन्सन गरेर जानै पर्दैन, सामान्य तरिकाले हामी बुझ्न सक्छौँ। ठिक छ? ल, त्यसो भए अलिकति अर्को नोट हेरौँ है त। कुन नोट? अलिकति अर्को नोट हेरौँ। कहिलेकाहीँ पाठ्यक्रमकै तत्त्व हामीले हेऱ्यौँ, यिनीबाट अलिकति हामी प्लस गरेर हेर्छौँ। ठिक छ? अलिकति प्लस गरेर हेरौँ है त। खै त साथीहरूको फिडब्याक के आयो त? केही आयो त? ल, त्यसो हो भने यसको उदाहरण दिनु भन्नुभएको छ। हे प्रभु, पाठ्यक्रममै लेखेको छैन तर विद्यार्थीले सिके, अब के उदाहरण दिने त? पाठ्यक्रमले सिकाएकै थिएन बालबालिकाहरू स्वस्थ हुनेछन्, तर बालबालिकाहरूले सिकेर स्वस्थ भए कि? उदाहरण नखोज्नु न हो साथीहरू। ठिक छ, सिकाउने उद्देश्य नै थिएन, अब सिकाउने भन्ने कुरा उल्लेखै भएको छैन, तर सिके भने अब त जे पनि सिक्न सके नि। अनियमित स्वरूप हुन सक्यो, अनियमित स्वरूप हुन सक्यो। शिक्षण अथवा सिकाउने भन्ने उद्देश्य नै थिएन, तर बालबालिकाले सिके के, त्यसरी हामी हेर्न सक्छौँ। त्यसो भने उद्देश्यलाई सर्वप्रथम पाठ्यक्रमको तत्त्वमा समावेश कसले गरेको ल मलाई भन्नुहोस् त। उद्देश्य भन्ने, उद्देश्य त एउटा तत्त्व हो नि त। उद्देश्यलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम कसले चाहिँ प्रयोग गरे त ल मलाई यसो भन्नुहोस् त। उद्देश्यलाई कसले? सिकाइ अनुभवलाई सर्वप्रथम पाठ्यक्रमको तत्त्वमा समावेश कसले? यो दुईटै कसले त? टेलरले है। यो दुईटै कसले त? टेलरले। किनभने उद्देश्य सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन अनि मूल्याङ्कन भनेर चाहिँ उनले यो कुरा प्रस्तुत गरेका हुन्। त्यसो भने विषयवस्तुलाई सर्वप्रथम पाठ्यक्रमको तत्त्व भनेपछि हामीले अघि नै भनेको छौँ, उद्देश्य स्रोत सामग्री, विषयवस्तु, स्रोत सामग्री, क्रियाकलाप, मूल्याङ्कन भनेको छौँ। त्यो भनेको कसको त? हिल्डा टावा। ठिक छ, हिल्डा टावा, हिल्डा टावा कहिलेकाहीँ जोडेर सोधिदिन सक्छ भन्ने कुरा रह्यो। त्यसो हो भने लक्ष्य, ध्येय, उद्देश्य। ठिक छ, लक्ष्य, ध्येय, उद्देश्य, लक्ष्य, ध्येय, उद्देश्य भनेको उद्देश्यको ठाउँमा लक्ष्य, ध्येय, उद्देश्य राखिदिए। लक्ष्य, यो उद्देश्यको ठाउँ सुरुमै लक्ष्य, ध्येय, उद्देश्य राखिदिए। यो कसले गरे त? Wheeler, wheeler, wheeler. अर्को छ शिक्षण विधि। शिक्षण विधिलाई सर्वप्रथम भन्यो भने यो चाहिँ निकोल्स, यो चाहिँ निकोल्सले है, Audrey Nichols and Howard Nichols भन्छौँ, अथवा हामी त्यसलाई चाहिँ निकोल्स एन्ड निकोल्स पनि भनिदिन सक्छौँ। ल साथीहरू, कुरा क्लियर छ? कुरा क्लियर छ भन्नुहोस् त मलाई। हामीले आज सामान्य तरिकाले पाठ्यक्रम के हो भन्ने कुरालाई अलिकति परिचय चाहिँ हामीले सुरु गर्यौँ। त्यसो भने हामी अब आगामी कक्षामा, भोलि त शनिबार क्लास हुँदैन, आगामी कक्षामा हामी के गर्छौँ त पाठ्यक्रमको तत्त्वहरू, उद्देश्य भनेको के हो, विषयवस्तु भनेको के हो, सिकाइ अनुभव के हो, मूल्याङ्कन के हो, यसको बारेमा हामी एकदम प्रष्ट स्पष्टसँग हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। अलिकति तपाईँहरूलाई अवधारणागत रूपमा घरमा सैद्धान्तिक रूपमा बुझ्न गाह्रो भएको हुनसक्छ, हामी कक्षामा एकदम छलफल गर्दै गर्दै अगाडि बढ्नेछौँ, एकदमै टेन्सन गर्नु परेन है, ठिक छ? ल त्यसो भने साथीहरू एमसिक्यूको लागि सबैले रेडी लेख्नुहोस् त, सबै साथीहरूले रेडी। एक दुईटा बान्डुराको हेरिदिउँ न त, एक दुईटा बान्डुराको हेरौँ, त्यसपछि हामी पाठ्यक्रमको हेर्छौँ है। मोडलिङ भन्ने कुरा चाहिँ आउँछ, यो भनेको अरूबाट सिक्ने भन्ने कुरा छ। यो मोडलिङ भन्ने कुरा चाहिँ बान्डुराको सिकाइ सिद्धान्तमा चाहिँ के जनाउँछ होला त? सिधा अभ्यास हो कि अरूको हेरेर सिक्ने हो कि दण्ड पुरस्कार हो कि समाजबाट भन्छ? अरूको व्यवहारलाई हेरेर सिक्ने है, सामाजिक प्रभावबाट होइन। ठिक छ, यसको मेन किवर्ड भनेको चाहिँ समाजबाट सिक्ने हो, तर मोडलिङ भनेको त समाजबाट भन्दा समाजको प्रभाव भनेको त व्यक्ति हो नि त त्यहाँ। त्यसैले हाम्रो उत्तर के हुन्छ? अप्सन बी सही उत्तर हुन्छ। बान्डुराको सिद्धान्त अनुसार सबैभन्दा महत्त्वपूर्ण प्रेरक तत्त्व कुन हो भन्नुहोस् त? बान्डुराको सिद्धान्त अनुसार सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ कुन हो त? सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो त? हामीलाई थाहा छ, अवलोकन भन्ने कुरा। बान्डुराले आफ्नो सिद्धान्तमा कुन कुराले प्रभाव हुन्छ भनेका छन्? बान्डुराले कुनबाट भन्दाखेरि अप्सन सी सामाजिक प्रभावबाट भनेका छन् है त। ल यो चाहिँ हामीले बोनसमा हेऱ्यौँ। आज नेटले काम गरेन भन्नुभएको छ धर्मराजजीले, तपाईँको नेटमा होला त्यस्तो त, मेरो नेटमा समस्या त होइन होला। ल यो स्क्रिन चलाउने साथीलाई त म के गरौँ, क्लासबाटै निकालिदिउँ? के भन्ने, स्क्रिन नचलाउनु हो साथीहरू, के गर्ने? ल अब यहाँ हेर्नुहोस्, अपेक्षित सिकाइ उपलब्धि भन्छ भन्दा हामीले छलफल गर्ने बाँकी नै छ।
ल, छलफल गर्न बाँकी नै छ, तैपनि अपेक्षित उपलब्धि भनेको अप्सन ए है, उद्देश्य। किनभने हामी उद्देश्यमा के गर्छौँ? अपेक्षा राख्छौँ। हामी अपेक्षा चाहिँ कहिले राख्छौँ त? सुरुमै राख्छौँ। ल, सबै साथीहरूले फटाफट उत्तर कमेन्ट गर्ने साथीहरू। पाठ्यक्रमको तत्त्वहरूको क्रम कुन सही छ भनेर चाहिँ मैले चाहिँ यहाँ गण्डकी प्रदेशको मात्रै राखेँ, तर यो गण्डकी प्रदेशमा मात्रै होइन, यो अरूमा पनि सोधेको प्रश्न, अन्त पनि सोधेको प्रश्न हो है। हामीले प्रश्नसँग बुझ्नु पर्यो। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन, अप्सन बी सही उत्तर। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ। ठिक छ, यहाँनिर हेर्नुहोस्, सर्वाङ्गीण विकास गराउँछ, सोधेको प्रश्न हो। त्यसो हो भने बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ भन्ने बित्तिकै अब हामीले के बुझ्न सक्छौँ त? अप्सन बी व्यापक अर्थ। शैक्षिक कार्यक्रम। ल, भनेपछि नेपाली कार्यक्रम हो, अप्सन ए हाम्रो सही उत्तर हुन्छ। टाइलरका अनुसार अथवा टेलर भनौँ, एउटै मान्छे हुन्। पाठ्यक्रमको चरणहरूको अथवा यो सरी, यहाँ ध्यान दिनुहोस् है सर, तपाईँले त तत्त्व भन्नुभएको थियो, ठिक छ। टेलरको अनुसार पाठ्यक्रमको तत्त्व भन्नु र पाठ्यक्रम निर्माणका चरण भन्नु एउटै हो क्या, ठिक छ। टेलरको अनुसार चाहिँ पाठ्यक्रम निर्माणका चरण भन्नु र तत्त्व भन्नु एउटै हो। त्यो भनेको के के हो त भन्दा उद्देश्य, सिकाइ अनुभव छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। एबिसिडी लेख्नु होला है, क ख ग घ लेख्दा तपाईँलाई गाह्रो हुन्छ होला, टाइम लाग्छ होला, एबिसिडी लेख्नु होला। पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भनेको छ। केले चाहिँ प्रभाव पार्दैन होला त? तिनवटाले पार्छ। बालबालिका त मुख्य भइ नै हाल्यो, मुख्य एउटाले चाहिँ कम प्रभाव पार्छ भन्नु खोजेको, त्यो भनेको अप्सन डी हाम्रो शैक्षिक सामग्री। ल, यति कुरा हामी आज हेरौँ। अरू विषयवस्तुहरूलाई हामी भोलि छलफल गर्दै अगाडि बढ्नेछौँ। क्लास के कस्तो लाग्दैछ साथीहरू, थोरै फिडब्याक दिनु होला। हामीले सिकाइ सिद्धान्तलाई सक्यौँ, हामीले योभन्दा अगाडि पछि सिकाइ सिद्धान्त सक्यौँ, सजिलो तरिकाले छलफल गर्दै अगाडि बढेका छौँ। आजबाट हामीले पाठ्यक्रमलाई सुरु गरेका छौँ। ठिक छ, पाठ्यक्रम सके पछाडि अरू कुनै टपिक हामी सुरु गरौँ, कुनै समस्या भएन है। ल, भोलि शनिबार तपाईँहरूको क्लास हुँदैन, सन्डेबाट हामी फेरि कन्टिन्यू गर्छौँ बाँकी रहेको विषय। यसपछि 1 र 2 मा जाम्ला है सर भन्नुभएको छ, ठिकै छ। यस पछाडि हामीले सुरुमै पढेर छोडेको टपिक जुन छ त्यसैबाट फेरि अगाडि बढाउँ, केही छैन, त्यो चलिरहन्छ कि सदाबहार हो। एकपटक कोर्स सकेर फेरि हामी रिपिटमा जोडिएका छौँ, तर डिटेलमा छलफल गरिरहेका छौँ। भोलि स्कुल लाग्ने दिन होइन र भन्नु छ, भोलि शनिबार होइन र? गीताजी भोलि शनिबार है त। ल हस्, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।